ल, फन्डामेन्टल रिस्क एन्ड रिटर्नको हेर त, 2079 क्वेसन नम्बर 2मा आएको, 2079 क्वेसन नम्बर 9मा आएको, 2 मार्क्सको लागि है, 2 मार्क्सको लागि क्वेसन हेर है त। ग्रुपमा क्वेसन हेर। गिभन, यसको मैले सल्युसन राखिदिएँ है त, यसको सल्युसन गरिदिएँ। गिभन के भनेको छ त भन्दाखेरि stock Y has beta, stock वाइको बिटा, स्टक वाइको के छ अरे? बिटा रे। स्टक why has बिटा भनिसकेपछि स्टक वाइको बिटा चाहिँ के हुने भयो? बिटा अफ why हुने भयो, होइन? बिटा अफ why चाहिँ कति छ? 1.45, 1.45 रे। अनि त्यसपछि and expected return 17%, expected return, expected, यही हो क्वेसन चाहिँ, expected return of Y नै भन्नु पऱ्यो नि, होइन? एक्सपेक्टेड रिटर्न कति पर्सेन्ट? 17%। स्टक वाइको 17%। क्वेसन हेर्नु है, क्वेसन चाहिँ हेर्ने सबैले, ओल्ड is gold किन्ने, धेरै लोभी नहुने अब। अनि is the risk free rate, risk free rate, risk free rate भनेको आरएफ होइन? रिस्क फ्री आयो कि आरएफ है त, 6%। अनि market risk premium, market risk मात्रै आयो भने आरएम, मार्केट रिस्क प्रिमियम आयो भने चाहिँ RM minus RF। Market risk premium RM minus RF चाहिँ कति पर्सेन्ट हो? 7.5%। अनि if is the stock correctly priced रे, अहिले यहाँ भइरहेको रे यो 17% चाहिँ करेक्टली हो भनेर सोधेको छ क्या क्वेसनले। यो 17% चाहिँ ठिक हो त? यो रिटर्न अनुसार बिटा यति भएको, रिस्क यति भएको, अनि त्यसपछि मार्केटको रिस्क प्रिमियम यति भएको, रियल रिस्क फ्री रेट चाहिँ यति भएको स्टकको 17% रिटर्न आउनु ठिक हो भनेर क्वेसनले सोध्यो। हो कि होइन भनेर भन्नलाई त नयाँ हामीसँग भएको नयाँ रिस्क एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो, अनि पो थाहा हुन्छ त। यदि कम आयो भने होइन, बढी आयो भने हो भनेर अनि पो थाहा हुन्छ त, होइन? नाउ हामीलाई एक्सपेक्टेड रिटर्नको फर्मुला भनेर त एक्सपेक्टेड रिटर्न यो क्याम्प मेथडमा भयो है। यो कुन मेथडमा भयो अरे भन त स्टुडेन्टहरू? क्याम्प मेथडमा भयो है त। एक्सपेक्टेड रिटर्नको formula, expected return of Y स्टकको formula के हो त? RF plus RM minus RF into beta जेको साटोमा बिटा why. RF 6% छ, प्लस आरएम माइनस आरएफ भनेको 7.5% छ एकैचोटि, इन्टु बिटा भनेको, बिटा भनेको 1.45 छ। यो भनेको 6% plus 7.5 into 1.45 गर्नु। 1.45 गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ नि 10 हो, यति आउँदो रहेछ। अब प्लस 6 गर्दाखेरि चाहिँ 16.875 पर्सेन्टेज आयो। हेर त, हाम्रो भएको चाहिँ 17% थियो। के थियो? हामीसँग 17% करेन्टली रिटर्न चाहिँ हामीलाई 17% आइरहेको थियो। अब यो करेक्ट हो कि होइन त भन्दाखेरि हेर त, 17% आइरहेको बेलामा यहाँबाट त जम्मा त 16% आयो भनेपछि त यो त के रहेछ त? करेक्टै रहेछ नि। त्यही भएर यो अहिले दिइरहेको प्राइस चाहिँ, स्टकको प्राइस चाहिँ करेक्ट हो भनेर लेखिदिनु है त। हेन्स, धेरै ढिला नगरिकन गएँ है, बुझेन भने बरु भन्नु, धेरै ढिला नगरिकन गएँ। हेन्स एक्सपेक्टेड रिटर्न, एकैछिन ल, लेखिसकेपछि म रेकर्ड अफ गर्छु, अनि त्यतिखेर बोल्नु भनिसकेपछि म मेटाउँदिनँ, पहिला लेखिसक्छु, अनि त्यसपछि रेकर्ड अफ गर्छु, अनि त्यसपछि सोध्नु भनिसकेपछि अनि सोध्नु ल। Expected rate of return of current 16.87% higher than, lower than base भइरहेको मार्केट प्राइस है, भइरहेको रिटर्न 17%. So this stock has not correctly priced. ल, यो स्टकको चाहिँ करेक्टली प्राइस भएको छैन। किन भन्दाखेरि हामीसँग हुँदाखेरि 17% रिटर्न आइरहेको थियो, यसो मार्केटमा यसको एक्सपेक्टेड रिटर्न यो अनुसार युज गर्ने हो भने त 16.875 आयो है। त्यही भएर चाहिँ यो चाहिँ के हो त? अन्डर प्राइस भन्ने। So
17% त आउँछ नि ठ्याक्कै आन्सरमा पनि त।
Under price.
त्यो तपाईँले
मार्केट रिस्क प्रिमियम चाहिँ आरएम माइनस आरएफ है, बिगार्ला। मार्केट रिस्क मात्रै भनेको आरएम हो, प्रिमियम आयो भने आरएफ र आरएम, आरएममा आरएफ घटाइवरिकन आएको हो भने कति छ भन्दाखेरि यो चाहिँ 8% है त, 8%। अनि त्यसै beta stock J, beta stock J यही भनेको छ है क्वेसन चाहिँ। बिटा स्टक जेको चाहिँ कति छ भन्दाखेरि 1.5। अनि calculate the rate of return stock J, expected required rate of return कतिलाई त आइ पनि सक्यो होला है। जे भनेको expected rate of return J। ल यसको फर्मुला थाहा छ हामीलाई न। एक्सपेक्टेड रेट अफ रिटर्न जेको फर्मुला हो RF plus RM minus RF into beta J। RF 6% plus 8% into 1.5, 6% plus 8 into 1.5 गर्दाखेरि यो भनेको 12% प्लस 6 गर्दाखेरि 18%। And so required rate of exam आउँछ ल, return stock J is 18%। ल राखिदिउँ। ल अलिकति उज्यालो देख्छ नि। ल यहाँ के भनेको रहेछ, तिमीहरूले छ नि, तिमीहरूले मैले भनेको छु बेलामा क्वेसन्स हेर्नु भनेको बेला क्वेसन हेर्नु होइन, पर्दैन भनेको बेला क्वेसन हेर्नै परेन कि, यही हो। अब मैले अहिले क्वेसनै हेर्नु पर्दैन, गिभन नै क्वेसन हो, गिभन नै क्वेसन हो, हेर्नै परेन। म यहाँ गिभन टिपिदिन्छु हेर ल। सपोज you invest 35,000 invest गरेको रहेछ स्टक एमा, स्टक ए इन्भेस्ट, स्टक एको लागि चाहिँ, स्टक एको लागि इन्भेस्ट गरेको रहेछ है त। ल कति त 35,000 क्वेसनले भनेको, and that has beta coefficient, यसको beta coefficient of stock A को भनेको बिटा अफ स्टक ए को चाहिँ कति छ अरे भन्दाखेरि 0.8 छ अरे। एन्ड स्टक बीलाई इन्भेस्ट गरेको, इन्भेस्ट स्टक बीलाई इन्भेस्ट गरेको चाहिँ तपाईँले 40,000 इन्भेस्ट गर्यो भनेर भनेको छ। क्वेसन यही हो। यसको बिटा कोफिसियन्ट, यसको पनि beta coefficient of stock B, beta भनेको बीले डिनोट गर्छ नि, यो कति आयो त भन्दाखेरि 1.4 छ अरे। अनि what is your portfolio beta, portfolio beta portfolio beta कति हो भनेर सोध्यो। अब नाउ हामीलाई यो इन्भेस्ट गर्नु भनेको चाहिँ के दिनु हो भन्दाखेरि कति चारोको लागि टाइम सक्यो यो, कति बजेर म फेरि पठाउँछु ल, तिमीहरू चाँडै जोइन हुनु कि 7 बजे भनेपछि 7 बजे जोइन हुनु न। यदि 7 बजेदेखि 7 बजे जोइन नहुने 7:20देखि क्लास गराउने हो भने भोलिदेखि 7:20देखि सुरु गरौँ त्यसो हो भने है। यो टाइम फेरि सकिहाल्ने अनि रेकर्ड गरेर त्यो फेरि यताउता भइहाल्दो रहेछ कि, बरु 7:20देखि क्लास सुरु गरौँ, सबैजना आइ पनि पुग्दो रहेछ त्यतिखेर। त्यतिखेर चाहिँ के सोच्नु यहाँ सुन्नु त, यतिखेर चाहिँ यो इन्भेस्ट भनेको चाहिँ वेटको लागि सोच्नु है त। यहाँ हेर्नु त, यहाँ मैले वेयर यहाँ लेखिदिएँ है त, वेट अफ स्टक ए भनेको डब्लुए, वेट सोच्नु, वेट भनेको एभरेज हो नि त। यो 30,000 र यो 40,000मा इन्भेस्ट गरेको हो, एमा भनेको 30,000 35,000 इन्भेस्ट, बीमा भनेको 40,000 इन्भेस्ट, टोटल कति भयो त 40, 50, 60, 70, 75,000, टोटल 75,000। अब वेट कसरी निकाल्छ? वेट भनेको एभरेज, हेर त ए को एभरेज कसरी निकाल्छ त 35,000, अहिले पछि 15 मार्क्सको लागि काम लाग्छ है, डिभाइड बाई 75,000 ए को यसरी निकाल्नु। वेट अफ बी कसरी निकाल्ने? वेट अफ स्टक बी, यो त धेरैले काम लाग्छ है यो त। वेट अफ स्टक बी भनेको मतलब 40,000, वेट भनेको एभरेज हो नि त, 40,000 डिभाइड बाई 75,000, यसरी गऱ्यो भने एभरेज निस्किन्छ।
35,000 डिभाइड बाई यो गर्दाखेरि कति आउँछ भने 0.4667 आउँछ। यो भनेको 0.5333 आउँछ। ल अब हामीलाई पोर्टफोलियो बिटाको फर्मुला थाहा छ नि त। पोर्टफोलियो बिटाको फर्मुला हो WA into coefficient of beta A, WA into coefficient of beta A, के अरे beta A, beta A plus WB into coefficient of beta B. WA कति निकालेको? 4.4, 0.4667। बिटा ए कति निकालेको? 0.8 क्वेसनमा छ। डब्लुबी कति निकालेको? 0.553, 533। बिटा कति छ त्यसको? बिटा 1.4। अब यसको सबै सल्भ गर्दाखेरि कति आउने भयो त मेरो स्टुडेन्टहरू? 1.1.12 चाहिँ यसको आउने भयो। यसरी चाहिँ एन्सर। यसरी चाहिँ पोर्टफोलियो बिटा निकाल भनेको छ भने, यसरी इन्भेस्ट दिएको छ भने यसको लागि चाहिँ 15 मार्क्सको लागि होस् या 2 मार्क्सको लागि होस्, भरे गएर कस्ट अफ क्यापिटल हामीले पढ्नुपर्ने हुन्छ, कस्ट अफ क्यापिटल पढ्नुपर्ने हुन्छ है। यो सबैको लागि जेसुकैको लागि भए पनि यसरी इन्भेस्ट दिनु भनेको चाहिँ हाम्रो वेटको लागि दिनु हो है त, वेटको लागि दिनु हो। यो यसमा हामीलाई थाहा थियो पोर्टफोलियोको रिटर्न अफ पोर्टफोलियोको फर्मुला थाहा थियो नि, WA into expected return of RA, WB into expected return of RB। यतिखेर चाहिँ वेट र दिएछ, यतिखेर चाहिँ बिटा कोफिसियन्ट दिएछ, त्यतिखेर चाहिँ बिटा कोफिसियन्ट लाएर पोर्टफोलियो निकाल्नु। यसरी एन्सर गऱ्यो भने 2 मार्क्स आयो है।